अब लामो प्रतीक्षामा बस्नुभयो यहाँहरू। हाम्रो बैठक अझै टुङ्गिएको छैन। लगभग अब यसपछि अहिलेको विश्रामपछि हामीले हिजोदेखि आज हैन घन्टौँ चाहिँ गरेको घनीभूत छलफललाई संश्लेषण गरेर केही निकास पार्टीका लागि र अहिले देश स्वयं पनि एकदम अप्ठ्यारो अवस्थामा रहेको बेलामा यो पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अलिकति आशा देखाउनुपर्छ है भन्ने स्पिरिटबाट चाहिँ हामी प्रेरित भएर अगाडि बढिरहेका छौँ। म सम्पूर्ण साथीहरूले राख्नुभएका कुराहरू, कार्यवाहक सभापतिज्यू, हामीहरू चाहिँ नोट लेखिरहेका छौँ। म गन्दै थिएँ, 48 जनाले बोल्नु भएको छ हिजो आज, अझै 4 जना बाँकी छ। सो 50 जनाले कसैले 5-7 मिनटदेखि लिएर कसैले 40 मिनटसम्म पनि बोल्नु भएको छ। भनेपछि एकदमै साथीहरूले पनि हाम्रो लामो चाहिँ अवधि भएको थियो यो यसरी कुरा राख्न नपाइरहेको अवस्था र अहिले देशले नै मागेको अवस्था होइन, जुन भाद्र 23 गते अहिलेको नवयुवाहरू जेनजी पुस्ताले गरेको निर्णायक हस्तक्षेप भनेर भनेका छौँ, त्यसबाट सिर्जित घटनाक्रमहरू धेरै सकारात्मक छन्। सुशासनको पक्षमा यो असाध्यै जबरजस्त चाहिँ कायापलट नै हुने गरेर एउटा चाहिँ सत्प्रयास सुरु भएको छ। यसलाई निरन्तरता दिएर अगाडि जानेछ। यद्यपि यो सँगसँगै संवैधानिक वैधताका कुराहरूदेखि लिएर अहिले बनेको नागरिक सरकारको म्यान्डेटदेखि लिएर यो सरकारले बोक्नुपर्ने एजेन्डाहरूदेखि लिएर यी सबैमा हाम्रा साथीहरूले, केन्द्रीय समितिका साथीहरूले विचारहरू राख्नुभएको छ। भनेपछि यो जेनजी आन्दोलनबाट सिर्जित घटनाक्रमहरू, विकासक्रमहरूलाई पार्टीले सर्लक्कै आत्मसात गरेर विविध कोणबाट, विविध आयामबाट विश्लेषण गरेको छ। यसबारे अब भविष्यमा कसरी जाने भन्नेमा संवादका ढोकाहरू खोल्दै, एजेन्डालाई एकाकार गर्दै अगाडि जाने कुराहरूमा आज निर्णयहरू आउने अपेक्षा हामीले गरेका छौँ। यद्यपि पदाधिकारीहरूले अझै कुराहरू राख्न बाँकी नै छ। नम्बर 2, यत्रो उथलपुथल भाद्र 24 को अप्रिय श्रृङ्खलालाई पनि पार्टीले त्यति बेलै 23 को बर्बर दमन र 24 को आगजनी, तोडफोड, हिंसाको पनि हामीले निन्दा गर्दै त्यसको पनि छुट्टै न्यायिक छानबिन हुनुपर्छ भनेर माग गरेका छौँ। सरकारले पनि त्यसलाई सम्बोधन गरेर गौरीबहादुर कार्कीको अध्यक्षतामा एउटा जाँचबुझ आयोग गठन गरेको छ। त्यसलाई पूर्णतः सघाउने कुराहरू छँदैछन्। तर त्यसपछिका अबको राजनीतिक कोर्स के हुन्छ त भनेपछि फागुन 21 मा फ्रेस म्यान्डेट, ताजा जनादेशको लागि आह्वान भएको छ। यद्यपि कामहरू गर्नै बाँकी छ। दसैँ तिहार छठ आउँदै गर्दाखेरि अझै एउटा राजनीतिक मतैक्यता र सिङ्गो नागरिक समाज, हाम्रो सुरक्षा संयन्त्र, हाम्रो डिप्लोमेटिक कम्युनिटी र सरकार स्वयं निर्वाचन आयोगले मागेको जनधन र रकम सबै चाहिँ साधन स्रोत चाहिँ सुसज्जित गरेर एउटा लेजिटिमेट हैन इलेक्टोरल म्यान्डेटमा हामी जानै पर्ने हुन्छ। जेनजी आन्दोलनबाट पनि त्यो माग गरिएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आफ्नै अनुभवले पनि हामीले चाहिँ यो ताजा जनादेशमा जानुपर्छ। यो पुरानो दुईटा दलको बाहुल्यमा बनेको सरकारको औचित्य समाप्त मात्र होइन, पूर्णतः समाप्त भएको निर्क्योल हामीले भाद्र 23मै गरेका थियौँ र त्यही दुईटा दलको वर्चस्व कायम रहेको संसदको वैधतामाथि पनि प्रश्न उठेको कुरालाई आत्मसात गर्दै आगामी निकास भनेर अबका घटनाक्रमहरू होइन पनि छन्। यद्यपि हामीले अन्य वैकल्पिक विभिन्न पोलिटिक्समा बसिसकेपछि कन्टिन्जेन्सीहरूको पनि कुरा गर्नुपर्छ होइन। यी निर्णयहरू अहिलेको संवैधानिक वैधता मैले मेन्सन गरेँ, यसमा पनि कोर्टले टेस्ट गर्ला होइन, संसद पुनर्स्थापनादेखि लिएर अन्य कुराहरूमा पनि बहस चलेको छ। यद्यपि र त्यति बेला गर्न नसकेका अपूर्ण सम्झौताहरूका पनि कुराहरू आइराखेका छन्। अहिले नागरिक समाजमा, मिडियामा यी तमाम बहसहरू छन्। यो आगामी राजनीतिक कोर्स फागुन 21 सम्मको यो जुन ट्राजेक्टरी छ नि, यो बाटो, यसमा पनि पार्टीले एकदम घनीभूत छलफलहरू गरेको छ। त्यसलाई पनि हामीले निचोरेर केही न केही कुराहरू गर्नेछौँ। र तेस्रो पाटो भनेको चाहिँ हाम्रो आन्तरिक समीक्षा छ। पार्टीलाई अझ सशक्त, अझै सुदृढ, एक ढिक्का बनाएर हामी चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा चाहिँ एकदम तपाईँहरूले थाहा भइसक्नु भएको कुरा हो। केही जस्तो डाक्टर तोसिमा कार्कीहरूले बकाइदा दस्तावेजीकरण गरेर दर्ता गरेर नै बहस छेड्नुभयो। धेरै साथीहरूले समय लिएर तयारी गरेर विभिन्न कोणबाट पार्टीलाई अझ मजबुत कसरी बनाउने, किनकि पुराना तीन दल एकदमै रक्षात्मक अवस्थामा बसिरहेको, नयाँ दलहरू सङ्गठित हुन बाँकी रहेको अवस्थामा एउटा अलिकति सापेक्षिक ढङ्गबाट अलिकति सङ्लो, अलिकति अग्लो, अलिकति आशा गरिएको दल, यद्यपि हामीभित्रका तमाम कमजोरीहरूको पनि हामीले खुलेर एकदम इमान्दारीपूर्वक समीक्षा गरेका छौँ, त्यसलाई पनि सुधार्ने गरेर चाहिँ अगाडि जाने हिसाबले पार्टीकै आन्तरिक सुधार र आगामी बाटो। अनि धेरै ठाउँमा मैले भन्ने गरेको छु, ओदानको एउटा चाहिँ बिम्ब लियो भने एक खुट्टा हाम्रो साङ्गठनिक विस्तारलाई कसरी अगाडि लाने, दोस्रो नीति विचार प्रशिक्षणको बाटो के हुन्छ, र तेस्रो हाम्रा अभियानहरूको श्रृङ्खला पनि। मान्य मनिष पूर्व मान्य भन्नु पर्यो मनिष झाले चाहिँ जस्तो धेरै अगाडिदेखि छठ ताका हामीले चाहिँ हुलाकी राजमार्गमा चाहिँ एउटा चाहिँ र्याली गर्नुपर्छ, सद्भाव र्याली भनिएको छ। अहिले देश विभाजित खण्डित भइरहेको अवस्थामा पहाडी, मध्य पहाडीमा पनि हाम्रो चाहिँ त्यस्तो अभियानहरू जानुपर्नेछ, सद्भाव चाहिँ अभियान जस्तो। डायस्पोराका साथीहरू यति चिन्तित हुनुहुन्छ अहिले, प्रवासका नेपालीहरू दशौं लाख भोट हाल्न पाइने हो कि होइनदेखि लिएर हालैका घटनाहरूबाट अलिकति एकदमै निराश पनि हुनुभएको छ। यद्यपि यसलाई सम्हालेर यसका पीडादायी शिक्षाहरूबाट अगाडि बढ्न सक्यौँ भने देश चाहिँ अब उँभो लाग्ने बाटोतिर पनि जान सक्छ है भनेर एउटा कन्डिसनल एक्सपेक्टेसन भन्छन् नि, त्यतातिर पनि सोचिनु भएको छ। उहाँहरूसँग पनि हामी संवाद गर्न चाहन्छौँ। त्यसैले पार्टीको रिफर्म वा रिफर्मेसन भनिएको छ होइन, यसलाई चाहिँ सुधार गरेर अगाडि जाने हो, सुध्रिँदै अगाडि जाने हो, सबल गराउँदै जाने हो। हाम्रा सोर्ट एनालिसिसहरू पनि भएका छन्, हाम्रा सबल पक्षहरू के के हुन् त्यसलाई अझ मजबुत गरौँ, कहाँ कहाँ हामी अलिकति कमजोर भएका छौँ त्यसलाई सपारेर अगाडि जाउँ भन्ने कुराहरूमा पनि भएको छ। यसरी यो तिनवटा विहङ्गम आयामहरूमा जेनजीको निर्णायक हस्तक्षेपपछि सिर्जित घटनाक्रमहरूमा हाम्रो पार्टीको धारणा, आगामी राजनीतिक कोर्सहरूबारे पनि एकदमै चाहिँ एउटा एकीकृत भनौँ न, एउटा कन्सोलिडेटेड समीक्षा र पार्टीभित्र तुरुन्तै गरिनुपर्ने कुराहरू, यसमा विभिन्न हाम्रा तहगत संरचनालाई कसरी अझ जुझारू बनाउनेदेखि लिएर महाधिवेशनको विषय पनि छ र निर्वाचनसँग सम्बन्धित म्यानिफेस्टोका कुराहरू होलान् होइन, हाम्रा चाहिँ संवादका कुराहरू मैले भनिहालेँ अघि, समाजका असल पात्रहरूसँग, राजनीतिक पात्रहरूसँगको संवाद, जेनजीका प्रतिनिधि पात्रहरूसँगको संवाददेखि लिएर हामी चाहिँ एउटा उदार बहुलवादी लोकतान्त्रिक पार्टी त भनेकै छौँ, तर अबको यो विषम परिस्थितिमा चाहिँ we want to be a big tent party, सबैलाई सुशासन र समुन्नतिको यो बृहत र विराट नेपाली चाहना छ नि, एसपिरेसन छ नि, त्यसलाई सबैलाई बाँध्न सक्ने एउटा बिग टेन्ट पार्टी, सबै अटाउन सक्ने पार्टी चाहिँ हामी बनाउन चाहँदैछौँ। त्यो सेरोफेरोबाट यति घनीभूत छलफल भएका छन्, मैले भनिहालेँ 50 जनाभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ केन्द्रीय समितिका सदस्यहरूले आफ्ना कुराहरू राख्नुभएको छ। यसलाई निचोड गरेर हामीले निर्णय चाहिँ अहिले सुनाउन मिलेन, यो अझै पनि हामी प्रक्रियामा चाहिँ छलफल बाँकी नै छ। यद्यपि तपाईँहरूलाई धेरै नकुराउनको लागि भनेर कुन दिशातिर कुन विषयवस्तुमा केन्द्रित भएर पार्टी चाहिँ अहिले यति एक्सर्साइज गरिरहेछ भन्ने कुरा हामीले जानकारी दिएका छौँ। यसैको सेरोफेरोमा अलिकति अग्रगामी पार्टीलाई पनि तरङ्गित पार्ने खालको र देशले पनि त्यो जुन आशा छ नि रास्वपाप्रतिको, त्यसलाई चाहिँ मर्ने त कुरै भएन, त्यसलाई अझै प्रज्वल बनाएर अगाडि जाने ढङ्गले नै हामीले चाहिँ तयारी गरिरहेका छौँ। एकदम ठ्याक्कै 1 2 3 भनेर पछि आइ नै हाल्छ विज्ञप्ति, तर अहिले कुन सेरोफेरोमा हामीले कुरा गरेका छौँ, असाध्यै सौहार्दपूर्ण ढङ्गले, एउटा पीडा पनि छ, हामीले अझै गर्नुपर्ने छ भन्ने त्यो पनि साथीहरूको चाहिँ प्रकट भएको छ। त्यो सबैलाई हामीले जोडेर सम्हालेर रास्वपा हिजोभन्दा आज बलियो र आजभन्दा भोलि झन् बलियो हुने ढङ्गले नै बहसहरूलाई सोझ्याएर अगाडि जाँदैछौँ। यहाँहरूको धैर्यताको लागि धेरै धेरै।